ल है, मकै भाँचेर मकैको ढोड काटेर कोदोको झार उखाल्ने सिजन चल्दैछ अचेल गाउँमा। अघिसम्म यहाँ पत्तीहरू झार उखाल्दै थियो, अहिले कहाँ गएछ पनि प्याटेर बोल्दै थियो, खाजा खानु गएछ कि हो। ल सोफा फुल त सिद्धिले। Good afternoon. म चाहिँ आज सिस्नेतिर हिँडेँ है, सिस्नेको यात्रा। यतिखेर 2:15 2:30 भइसक्यो। मौसम यसरी खुलेको छ। हिजो पनि राम्रै थियो मौसम, आज पनि राम्रै भएको छ। आज जान्छु सिस्ने, सिस्ने बास बस्छु। भोलि चाहिँ सायद म मूलखर्का स्याउ फार्म डुल्न जान्छु होला। अस्ति नागपञ्चमीमा सफा गरेको बाटो हो यो। बाटो खासै झाँटी छैन, त्यही भएर यो एउटा उकालो हो सिरान डाँडा नाप्रेसम्म। त्यसपछि त खासै उकालो छैन, उता फुस्रेगोडाबाट त ओह्रालो त्यसै हो। ल अस्ति सफा गरेर मेलम गेमको चौधरा सफा सफा रहेछ अहिले अवस्था। ल यहाँको बारीहरू यस्तो जङ्गल भएको छ, उतिस दिएको। ल यहाँको दुईवटा रुख चाहिँ पुरानो बुढो रुख है, धन्दै लोड्यो। भचेकबाट सिस्ने जाने गाडी पनि चल्छ अहिले बेलुका, कति बजे चल्छ कुनि। त्यो गाडीमा गयो त एकैछिन पुग्थ्यो, गाडीमा जान्न म हिँडेर जान्छु। बाटोहरू पनि यसो कस्तो रहेछ अनि हेर्नु पाइयो, हल्का भिडियो पनि बनाउनु पायो, अनि हिँड्ने प्र्याक्टिस पनि हुने भइयो। त्यो हो के विचार चाहिँ, सोच चाहिँ मेरो। रम के गङ्गाजीजी हाँ खालामुला अर्को हो खान्दो ए रामनिजी घाङथासी यार। बुढाहरूको बाख्रा यताबाट यहाँसम्म आएर रहेछ, फर्काउनु सक्छ कि भनेर गएको झन् अगाडि अगाडि ऊ त्यो देउराली डाँडा कटेर उता गयो। घाम लागिरहेको थियो अहिले भर्खरसम्म, अहिले भर्खरै यसरी धमधम धुमधुम भयो। अब पानी पऱ्यो भने चाहिँ जुगा आउँछ, पानी पर्नुभन्दा अगाडि सिरान डाँडासम्म पुग्यो भने त्यहाँबाट चाहिँ जुगा आउँदैन है। गामराङसी लङ बराङबाट सिस्ने क्या हाँ कोर भाइ कोर भाइ निबे अब सान्जिरा छ। अब अस्ति भर्खर सफा गरेको रास्ता अच्छा है भाइ लोग, रास्ता क्लिन है, जङ्गल ऐसा है, पानी पर्ने वाला है मौसम। यहाँ पो पाइप गराएको रहेछ, पानीको पाइप। म त आकाश कराइसक्यो। मौसम भन्ने बित्तिकै पानी पर्नु लाग्यो, गाडाङ गुडुङ गरेको भनेर एकछिन त थम बनाइदिएँ यार, तर होइन रहेछ। के भन्छ अरे सिस्ने चाहिँ म 2 घन्टामा त पुग्नुपर्ने हो क्या अरे, हेरौँ कति बजी पुग्दो रहेछ है। मौसम यस्तो राम्रो हुँदाखेरि त यस्तो जुगा आउँछ, यत्रो घाम लाग्दाखेरि त। पानी पऱ्यो भने यहाँतिर कस्तो हुन्छ होला है। यी तङबात आएछ, तङबात कति लामो चिप्लो हुन्छ यो। यहाँतिरै टोक्नु थालेछ अघि नै। यी यतातिर कुना कुना पसेको बहुत सारा जुगा आ गया। देखे देखे देखे, ए एउटा फाले अर्को ट्याप्प ट्याप्प हुन्छ त यार, चुम्बक जस्तो। यतातिर त मसिनो रहेछ यो चाहिँ। यो हेर न तङबात कति ठुलो हुन्छ, त्यो बाहिर लामो हुन्छ, अझै यता सानो रहेछ। अर्को आयो आएन, कतै छ छैन, चप्पलभित्र छ। यहाँ रहेछ एउटा, दुईवटा रहेछ ले। ए अर्को पनि छ छैन, यता खुट्टामा अर्को आइसक्यो। बहुत आता है, बहुत आता है, बहुत स्पिड हिँड्छ। ए आमा प्लाटर ले तङबातले त लुगामा नि त्यस्तोसम्म समातेको भनेपछि यो खुट्टा निक्लिने गरिसक्यो अघि नै। छालामा भेटायो भने मासुको चोक्टो निकाल्दा जस्तो समाउँछ यो ताङबात भन्ने जातले चाहिँ। यो ठुलो जुगाले चाहिँ यो रुखको जुगा हो क्या। ए यार छाता यहाँ राखेको थियो, टोपीमा त परेन। हैट एकछिन बस्यो भने त फेरि अहिले पानी दुरुङरुङ आयो भने त योभन्दा बढी आउँछ जुगा।
ल सिरान डाँडाको नाब्रेमा आइपुगेँ। अब यहाँबाट सरासर सिस्नेको यात्रा यहाँ आयो। पसिना ससिना पुसेँ, अझै आउँदैछ, एकछिन रेस्ट गर्छु 5 मिनट, त्यहाँबाट हिँड्छु फेरि सरासर। ल सिरान डाँडाको भाइरल गरियो। यहाँ चाहिँ नि त घुम्न आएको मान्छेहरू बस्ने, फोटो खिच्ने, भिडियो बनाउने गर्दो रहेछ। एकछिन मुखे टोलतिर पनि रेस्ट गरेँ। फुसफुस फुसफुस पानी पर्नु थाल्यो। यस्तो फुसफुस पानी पऱ्यो भने चाहिँ शीतल चाहिँ हुन्छ, ठुलो पानी पऱ्यो भने चाहिँ भिज्छ क्या अरे। खासै गतिलो छाता त छैन। अब यहाँबाट माथि त त्यति साह्रो उकालो छैन, ठिक्क ठिक्कको, त्यही भएर पसिना धेरै नआउला। जिप पनि गइरहेको थियो, अर्को जिप पनि आउँछ, तर म गाडीमा नचढ्ने हिँडेरै जाने भनेर म चाहिँ हिँडेँ। सिरान डाँडाबाट माथि उकालो लाग्यो है। पानी परेपछि छाता चाहिँ नाम मात्रै हुन्छ, यसरी भिज्छ, तर भिजी भिजी हिँड्नुको मजा छुट्टै छ, केही फरक पर्दैन। भिजिहाल्यो भने नि ज्यानको लुगा ज्यानमै सुक्छ। पानी चाहिँ माथि माथि आएपछि त ठुल्ठुलै पर्दै आयो है। पानी पर्ने निरन्तर छँदैछ। फुस्रे गोडातिर आइपुगेँ चौतारामा। यहाँबाट देख्ने सिरान डाँडाको नजारा यस्तो छ। अहिले चाहिँ मौसम खराब भएर यस्तो धमिलो देखिएछ भनौँ न। रोडमा त जुगा नआउला नि भनेको त यस्तो मसिनो जुगाहरू आउँदो रहेछ है। यस्तै यत्रो मसिनो मसिनोहरू यार। ए यता पनि रहेछ अझै एउटा। रोडमा भन्दा पनि यो चौतारामा आएको जस्तो छ हौ जुगा त। ब्लुटुथ लिएर आएको थिएँ, स्पिकरमा गीत लगाएँ। अब गीत सुन्दै सुन्दै लखर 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 हिँड्यो केटा, लखर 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 हिँड्यो केटा तालु टल्काउँदै। तर घाम लागेको छैन हौ तालु टल्काउनुलाई त। अघि लागेको बेलामा चाहिँ टल्कायो, अहिले त अब पानी परेछ, टोपीले छोप्यो। म खास गरी हिँडेर आएको कारण नै यही हो, गाडीमा आयो भने त यो सबहरू त छुट्टिन्छ नि त। यस्तो नजाराहरू त अलिकति यो यस्तोहरू भिडियोमा क्याप्चर गर्नु भ्याउँदैन भनेर हो कि। ल हेरौँ, आहा कस्तो सरर हावा आएको, गजबको हावा आएको है। अघिसम्म पानी पऱ्यो क्या अरे, एकछिन भिज्यो। अहिले झर्नामा जाँदाखेरि भिज्यो, यहाँ झर्ना सानोतिनो थियो। अब यही नजाराहरू छुटिन्छ भनेर चाहिँ नि म गाडीमा नआएर हिँडेर आएको। त्यहाँबाट पनि भनेको थिएँ, भन्नु त त्यहाँबाट सुने कि सुनेन थाहा भएन। अहिले चाहिँ मौसम खुल्ला भएको छ, यसरी क्लियर भएको छ। भोलि म जाने भनेको मूलखर्क चाहिँ उयो यसको यो यस्तो यो रोड देखेको छ नि, यो रोड जाँदाखेरि पुग्ने हो कि ऊ त्यसको पछाडितिर पर्छ होला सायद। म पनि गएको छैन, पहिलोचोटि जाँदै हो आज, आज होइन भोलि। आज चाहिँ म सिस्ने गएर बस्छु। अब यताबाट गएको भए चाहिँ म रोडबाट जान्थ्यो, अब रोडबाट जाँदैन, म चाहिँ सिधा सिस्ने गएर बस्छु।
गएर बस्छु त्यहाँबाट।
अनि त्यहाँबाट भोलि चाहिँ त्यताबाट कता माथि उकालो चढ्ने बाटो हो, त्यताबाट जान्छु। अनि भोलि फर्किने बेलामा चाहिँ सायद म यो बाटो फर्किन्छु कि तल जाँदिनँ कि। मलाई यो बाटो आउँदाखेरि फुस्रे गौँडाबाट माथितिर, फुस्रे गौँडाबाट भन्दा यतातिर यो पाखाहरू जुन छ नि, यो पाखाहरू चाहिँ निकै राम्रो लाग्छ कि, रमाइलो लाग्छ। योतिर गाउँ बस्ती बस्ने ठाउँ चाहिँ दामी छ नि यतातिर, तर के गर्नु बस्ती चाहिँ यता बसेन। कोही सिस्ने ओलाङ खिम्बु कता कता कुना कुनामा बस्नु गयो, कोही हाम्रो ताप्लेतिर बस्नु गयो। यस्तो राम्रो ठाउँतिर चाहिँ बस्ती बसेन छ। पहिलाको पुर्खालीहरूले के देखेन कुनी, त्यही भएर यहाँ पनि यस्तै छ। उता उता पनि यस्तै नालीको छेउछेउ बिटबिटै हिँडेर आउने भनेको, यस्तो यता कुनाको झारहरू लामो भएर त्यो के भन्छ अरे पोलोङ पुजुहरू लामो भएर अप्ठ्यारो रहेछ। यता चाहिँ गजब हुन्छ नि यहाँतिर चाहिँ, पुरै यो प्लास्टरै प्लास्टर हिँडेर जाने। ल अगाडि हेरौँ हुस्सु कस्तो हुस्सु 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 उडेर आयो। अब अलिकति अगाडि 10 15 20 मिटर, 15-20 मिटर अगाडि पुगिसकेपछि सायद म अन्धकारमा हुन्छु, किन भन्दाखेरि हुस्सुले छोप्छ। यताबाट बनाएको रहेछ क्यारे मूलखर्कमा जाने बाटो चाहिँ। ल यो पाखाहरू पनि दामी छ है, मान्छे बस्नुको लागि त ठिकै थियो। अब खोइ कोही बसेन ऊ बेलामा, अब त कसलाई बस्नु देला र। देखो नजारा, यस्तो खोला नाला त बर्खा मासमा त यो बाटोमा त प्रत्येक 10-10 मिटरमै होला। अनि यो नाला चाहिँ यहाँसम्म मात्रै रहेछ, यो हेम्पाइपसम्म।
यहाँभन्दा उता चाहिँ नाला बनाएको छैन है। यतातिर चाहिँ रोडको हालत यस्तो रहेछ है, बगरै भइसकेको छ यार। यहाँबाट देखिने जङ्गल हेरौँ, रानीवन देखौँ, रानीवन, रानीवन हेरौँ है, रानीवन हेरौँ। नजारा दामी देख्छ नि यहाँबाट चाहिँ। 360 भ्युज देखाइदिन्छु यहाँबाट तपाईँहरूलाई मजाले आनन्दसँग आरामसँग। मौसम खुलिया छ, पछाडि देखो पछि देखो कस्तो कस्तो देख्छ, सबै उता देख्छ होइन। ट्याक टुक ट्याक टुक ट्याक टुक क्या दामी छ, दामी देखेछ होइन त। पछाडि मौसम क्या खुला छ होइन।
नानीबाबु खबर लान्छु झन्।
अनि तपाईँ त माथि लेकमा गयो भनेछ त।
लेकमा गएको थिएँ, एकछिन भएपछि जानुपर्ने कामहरू।
अहिले के इमर्जेन्सी हो र?
इमर्जेन्सी त होइन।
5 बजी लाग्यो भने तपाईँ कतिखेर पुगेर कतिखेर आउँछ त?
आउँछ, त्यहाँबाट ट्याक्सीमा जाने हो कि एकैछिन एउटा अलिकति सल्लाह गर्ने अनि एउटा कागज बनाउने, ट्याक्टर बनाउने, बनाउने आउने रहेछ।
कान्छा छैन भए नभए बागमा जानुहुन्थ्यो होला।
त नि कोही भेटेन केटाहरू गाउँमा।
हो,
त्यो भएर आफू अब एउटा छोटो बाइक किन्नुपर्ने जस्तो हो
अवस्था।
त्यो कुरो भने जे भयो।
ए ल, म जहाँ गएर बस्दै गरेर तपाईँ गएर आउनु। त्यो यार भेना बुढा त म उनीहरूको घरमा आएको त यतिखेर 4 बजेर 53 मिनट भयो। 4 बजेर 53 मिनट भयो। म सरासर गएको भए अघि नै पुग्ने रहेछ। 4, 4:30, 4:15मा पुग्ने रहेछ। 4:15 त नभनौँ, 4:30। सिरान डाँडाबाट 1 घन्टामा पुग्ने थियो रहेछ। अब भिडियो बनाउने, झरना हेर्ने, अब खोला नाला हेर्ने गरेर बस्दाखेरि मैले त निकै टाइम बिताएँ नि बाटोमा। ल यहाँबाट देख्ने नजारा यस्तो छ है। काफल डाँडा, लप्सी बोट, तल चेपे खोला, उता भच्चेक, नम्की सिरान डाँडाहरू सबै देखेछ। यतिखेर म आइपुगेँ, यो सिस्नेको टाउकोमै आइपुगेँ ठ्याक्कै। अघिसम्म चाहिँ मौसम बिग्रेर एकछिन पानी पर्यो, फेरि शीतल भइरहेको थियो। यता त छेउछेउमा आइपुगेपछि चाहिँ चरक्क घाम लाग्यो, घाम लगाएर चाहिँ नि गर्मी गर्मी भयो। अब यो रोड छोडेर यताबाट गोरेटो बाटो हिँड्ने। यतिखेर 5 बजेर 17 मिनट गयो, ठ्याक्कै म यहाँ आइपुगेँ। त्यो भिडियो सिडियो नबनाएर, फोटोसोटो भिडियो सिडियो नबनाएर फोटोहरू खिचेर नबसेको भए त अघि नै आइपुग्ने रहेछ। कति 4:30 बजीतिर आइपुग्ने रहेछ म। अच्छा कता हो यार बाटो पनि यार, कस्तो बिर्सेको त यार। यहाँ पो रहेछ। त्यहाँ खुल्ला कता पुगेर आउनुभयो तपाईँ?
घरबाट पसलतिर जाने भनेर।
ए पसलतिर? होइन, म यहीँसम्म आएको, दिदीबहिनीहरूले बोलाउनु रहेछ अनि धेरै दिन भएको थियो नआएको तल, अनि त्यही भएर आएको।
ए हजुर हजुर हजुर, आरामै छ।
आराम हुनुहुन्छ नि?
अनि किन ढिलो ढिलो आउनुभयो त?
काम एकछिन घरमा काम थियो, अनि यहाँ आएर पनि के बास बस्ने हो भनेर, अनि बास बस्ने गरेर आउनु भनेर भनेको अरे, अनि त्यहाँबाट ल त भनेर नि एकछिन मात्र।
हजुर। ए हजुर, यतैबाट
यताबाट सजिलो छोटो होला है बाटो है, किन घुमिरहने है उतातिर। हाम्रो त अस्ति भर्खरबाट सुरु भयो, 3 दिन भयो, 3 दिन भयो होला झार गोड्ने।
हजुर हजुर। ए अब तापले हजुर
उता त ढिलो रोपेको, उता ढिलै सुरु गरेछ।
हजुर।
यो धेरै गाडीमा साधनमा हिँड्ने बानी भएर त यो बाटोहरू पनि उस गरेछ कि के भन्छ अरे, झुक्किँदो रहेछ कहिले काहीँ त।
लसो
ल हुन्छ, यता पस्नुहुन्छ तपाईँ?
आज सबै त्यही।
ल अँ थाहा छ, यता यहाँ रोडमा निस्किन्छ। घाङ टोल यतातिर, यता के को टोल भन्छ कुनि, उता भुम्चन टोल छ, उता तल लामा टोल होला। यसरी जानुपर्छ, यहाँबाट गए पनि हुन्छ यार। यहाँबाट सफा गरेर रहेछ नि बाटो। म त कता तपाईँको घरतिर आइपुगेछु। लसो फ्याफुल्ला।
ओहो, नमस्कार नमस्कार। कहाँबाट हो तपाईँ?
आराम, म घरबाटै हो। आराम हुनुहुन्छ?
हजुर, आराम।
अनि कामसाम त सक्यो रे क्यार सिस्नेतिर त यार, ताप्लीतिर त गर्दैछ।
ठिकै छ। झारसार त सक्यो हो।
ए तेरो सुरु सोझे गएमा हिँड्छ सोमरे तसिम 2-3 दिन भयो।
आज कम तारे भया।
ल यहाँबाट चाहिँ सर्लक्कै सिस्ने गाउँ वरपर डाँडा काँडा सबै देख्दो रहेछ यार। यो टोलमा आयो खास गरी यहाँबाट 360 लिम्दा त सिस्ने गाउँको भिडियो। यही हो सिस्ने गाउँ भनेको चाहिँ। आची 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 त्यसले त्यसले थेट कसको हो यो बाख्रा? घरकै हो? ए कहाँ हिँड्छ नि म त बेला बेलामा, म कहाँ कहाँ हिँड्छु भनेर सोच बनाएर आएछ, कहाँ त्यहाँबाट यहाँसम्म हिँड्दाखेरि ज्यान दुख्न थाल्यो भने त बर्बाद भइहाल्यो नि। ल सिस्ने गाउँमा आज मेरो बास। भोलि चाहिँ कहाँ अरे है त्यो मूलखर्का भन्छ होइन त्यो ठाउँलाई, मूलखर्कामा जाने, स्याउ खाने अनि आउने, स्याउ खानु बेला भएको अरे। आज चाहिँ यहीँ बास हुन्छ। यो भिडियो यति नै, हवस् त, बाई बाई, गुड नाइट।